माइती घरको झल्को दिने गरी संसद भवनभित्र पम्पलेट देखिएको छ, पक्ष र विपक्षको दोहोरो भिन्नता पनि देखिएको छ र त्यहाँ सम्झाइ बुझाइ गर्ने तयारी पनि भइरहेको छ।
हजुर हजुर हजुर।
समग्रमा के हो यो माइती घरको रोग सदनभित्र छिरेको हो?
त्यो चाहिँ एउटा बचपना, एउटा विरोध गर्ने शैली पनि कस्तो शैली भने उहाँहरूले त्यही स्थितिबाट उहाँहरू सांसद बनेको जस्तो देखियो। एउटा पम्पलेट टाँसेर एउटा सांसद भएर त्यहाँ देशमा भएका विसङ्गति विकृतिहरूको र नेपालमा भएको दुःख पीडा उ गर्ने ठाउँ, पोख्ने ठाउँमा गएर उहाँहरूले पम्पलेट टाँसेर एउटा तमासा गर्नुभएको छ। त्यो एउटा गलत हो। नेपाली राजनीति किन यस्तो खेलाँची गरिरहेछ? पहिलाका नेताहरूले जति गरे गरे, टेबल भाँचे उ गरे, उहाँहरूले के सोच्नु भएको छ संसद भवनमा? खालि विरोधै जनाएर मात्रै संसद चलाउने भन्ने, विपक्ष दलमा बसेपछि हामीले विरोधै जनाउनुपर्छ भन्ने उहाँहरूले लक्ष्य लिनुभएको रहेछ। यो गलत हो। देश निर्माण गर्न आएको नयाँ शक्ति भन्छौँ हामी, नयाँ शक्तिको विरोध गर्ने तरिका देखेर छक्क लाग्यो मलाई पनि।
भनेपछि माइती घरले अन्याय भयो यति बेला माइती घरमाथि।
माइती घरमा गर्नुपर्ने आन्दोलन उहाँहरूले संसद भवनमा गर्नु भनेपछि उहाँहरूको बचपना भनौँ कि उहाँहरूले संसद भन्ने आफूलाई बिर्सेर हामी माइतीघर मण्डलमा नै छौँ भन्ने सोच्नु भयो कि त्यो कारणले पनि उहाँहरूले यति यस्ता के भन्ने घटिया काम गर्नु पनि गलत जस्तो लाग्यो मलाई चाहिँ।
तर हिजो अरू पार्टीको सरकार हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त निलो झन्डा निलो रिबन बाँधेर त विरोध त गरेको हो नि। विरोध त हिजो पनि माइती घर त देखेको होइन सदनभित्र।
हेर्नुहोस्, विरोध गर्ने तरिका हो त्यो। विरोध गर्ने उहाँहरूले पम्पलेट टाँसेर अनि त्यो संसद भवन चल्नै नदिने हो र रासोपाले संसद भवन चल्नै नदिएको थियो र विरोध गर्ने पनि एउटा काम गर्न गएका नवयुवक हो, कुनै पनि 36 वर्षले चलाएको अहिले सांसद पनि होइन, संसद भवन पनि होइन। त्यो हुँदा हुँदै पनि उहाँहरूले विरोध गर्ने आएका देख्दा देशको लागि आउनुभयो कि उहाँहरू आफ्नो पार्टीको लागि आउनुभयो, त्यो कुरा चाहिँ उहाँहरूले प्रश्न गरिदिनु पर्यो। हामी देशको जनतालाई राम्रो हरेक सुविधा दिन्छु भनेर उहाँहरूलाई जिताएर पठाउने, 36 वर्षले लुट्नुसम्म देश लुटे, अब देश बचाउनुपर्छ भनेर हामी नयाँ शक्ति भनेर पछि लाग्ने, उहाँहरू चाहिँ यस्तो हरकत गरेर हामीलाई नै लाज बनाइदिए। हामीले कस्तो व्यक्तिलाई भोट हालेछौँ भने हामी आफूलाई आफूले धिक्कार्न थाल्यौँ। अब
तर उहाँहरूले गर्नुभएको काम पनि त ठिक छ नि होइन र? जनताको आवाज बोलिराख्नु भएको छ, सरकारलाई खबरदारी गरिराख्नु भएको छ।
सरकारलाई खबरदारी गर्ने तरिका धेरै छन्। उहाँहरूले पम्पलेट टाँसेर र विरोधै जनाएर र टेबुलै ठटाएर, यो उहाँहरूको डाइनिङ टेबुल होइन ठटाउनलाई, यो हामी नेपाली जनताको रगत पसिनाबाट बनाएको टेबुल हो, यो कुरा नबिर्स्यौँ। अब अहिले संसद भवनमा नराम्रो कार्य के अरे क्रियाकलाप भयो भने संसदबाटै क्षतिपूर्ति दिइरहन्छ भनेपछि उहाँहरूले अब एउटा नयाँ उ ल्याइदिनु भयो पम्पलेट मजाले टाँसेर, के उहाँहरू धर्ना गर्न जानुभयो कि संसद भवनमा संसद चलाउन जानुभयो? यसको एन्सर पनि उहाँहरूले दिनु पर्यो।
तर श्रम संस्कृति पार्टीले बालेन्द्र शाह हराएको, देशको प्रधानमन्त्री हराएको यदि कसैले देख्नुभयो भने यहाँ पठाइदिनु होला भन्नुभएको रहेछ। के बालेन्द्र शाह यति बेला हराउनु भएको हो?
म हर्कजीलाई के भन्न चाहेँ भने 2 मिनट उतापट्टि सिंहदरबारको उहाँको ऊ छ, प्रधानमन्त्रीको कार्यालय छ, तपाईँलाई भेट्नै मन लाग्यो, तपाईँलाई न्यास्रो लाग्यो, किनभने तपाईँहरूको त लभ परेको महानगरपालिका हुँदा अहिले तपाईँहरूको किन बिछोड भयो? त्यो यही तपाईँले परिवेश होला। हुन त तपाईँले प्रधानमन्त्रीलाई तपाईँलाई सिफारिस नगरेको भएर तपाईँलाई बिछोड लागेको होला। तपाईँलाई भेट्नै बालेनजीको अनुहारै हेर्न मन छ भने 2 मिनट उता छ प्रधानमन्त्री कार्यालय, त्यहाँ गएर भेट्नु हर्कजी। र विरोधै गर्न चाहनुहुन्छ र विरोधै गर्न मात्रै आउनुभयो हो भने नि, देश निर्माण गर्न होइन विरोध गर्न मात्र संसद भवन छिर्नु भयो भने यो तपाईँले गलत गर्नु भइरहेछ। यसको परिणाम तपाईँले फेरि आगामी चुनावमा अवश्य भोग्नुपर्नेछ।
अब विपक्षलाई साँच्चीकै न्यास्रो लागेको हो भनेदेखि त्यहीँपट्टितिर बसिरहेको बालेन्द्र शाहले चाहिँ लाइभ हेरेर बस्नुहुन्छ भन्ने आरोप लागेको छ।
हजुर हजुर,
बैठकमा नआउने, लाइभ बसेर हेर्ने यो प्रविधि।
लाइभ मात्रै हेरेर उहाँले म यहाँ बस्छु कि म ल्यापटप मात्रै चलाएर बस्छु र पक्कै पनि बस्दिनँ नि त। मेरो यहाँ मेनुअल काम पनि गर्नुपर्ने हुन्छ नि, त्यहाँ मैले कम्प्युटरमा हेर्दै यहाँ मेनुअल काम पनि गरिरहेको हुन्छु नि। त्यसैले गर्दा नि त्यो आरोप लाउनु पाइन्छ, विपक्षी दलले लाउने भनेकै आरोपै त हो नि, काम गरेर देखाउने भन्दा नि आरोपै लाउने, यहाँ होडोबाजी चल्यो। र अर्को कुरा, बालेनजी हराउनु भएको भनेर जुन हर्कजीले पम्पलेटमा लेख्नु भएको छ, उहाँलाई म के सुझाव दिएँ भने बालेनजीले अस्ति भर्खर डिडिसीको प्रोडक्टलाई चिज के अरे उहाँले चिज खाएर देखाउनु भएको छ, उहाँ कहीँ हराउनु भएको छैन, सामाजिक सञ्जालमा देखिरहनु भएको छ। तपाईँलाई देख्नै मन लागेदेखि उहाँको अफिसमा जाँदा हुन्छ।
उसो त तपाईँहरूले बालेन्द्र शाहलाई चिजको कुरा गरिराख्नुभयो।
हजुर
डिडिसी हिजो राजा महेन्द्रले स्थापना गरे र किसानलाई प्रोत्साहनसहित देशलाई आफ्नै खुट्टामा उभिनुपर्छ भनेर डिडिसीको संस्थापक अर्थात् स्थायी रूपमा त्यति बेला सुरुवात गरियो।
हजुर,
डुबिसकेको अरबौँ रुपियाँ घाटामा लागेको डिडिसीको चिज खाएपछि यति बेला करोडौँ रुपियाँ नाफा भएको भनिएको छ।
हजुर,
बालेन्द्र शाह के साँच्चीकै राजा महेन्द्रकै शैलीमा भने जस्तै हिँड्नै लाग्नु भएको हो त?
मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, महेन्द्रको एउटा रूप भएर बालेनजी आउनु भएको छ, पक्कै पनि हो। महेन्द्रको कुनै न कुनै अंश बालेनजीमा छ, यसमा दुईमा छैन। हिँडाइदेखि लिएर उहाँले गरेको नेपालको लागि गर्न सोच्नु भएको, उहाँले नेपाललाई प्रगति उन्नति र समुन्नतितिर लानुभएको, नेपाल बचाउन खोज्ने, नेपालको जनतालाई बचाउन खोज्ने उहाँको त्यो अडानले गर्दा नि उहाँलाई महेन्द्रको कता कता महेन्द्र राजाको झझल्को अवश्य पनि आउँछ। त्योभन्दा पनि डिडिसीको कुरा गर्नुभयो, महेन्द्र राजाले स्थापना गर्नुभयो नेपाली किसानहरूलाई सहुलियत होस् भनेर।
ओहो।
तर हामी बोक्रे उ गर्छौँ क्या, स्वाङ देखाउँछौँ। हामी चाहिँ विदेशी चिज खानु पर्थ्यो हामीलाई, हामी आफ्नो नेपालको प्रोडक्ट नखाने, हामी विदेशी खाने, किनभने हामी आफ्नो भएको भन्दा बढी एक्सपोज गर्न चाहने नेपाली पऱ्यौँ। त्यही कारणले गर्दा आफ्नै देशको गुणस्तर स्तरको छ है हाम्रो डिडिसीको चिज पनि भनेर बालेनजीले एउटा खान नपाए आखिर डिडिसीको चिज त यसरी बिक्री हुँदो रहेछ नि त। हामी ब्राह्मण अब बालेनजीले जे काम, म त बालेनजीलाई के भन्छु भने किच्च 10 मिनट हाँसिदिनुहोस् बालेनजी, सब नेपाली हाँस्छन्, नेपालीहरूको आयु नै झन् बढी हुन्छ र लड्ने शक्ति पनि अवश्य हुन्छ।
अहिले बजारमा पेट्रोलको हाहाकार छ अरे भन्ने बजारमा व्यापक चर्चा आउन थालेको छ।
हजुर हजुर
बालेन्द्र शाहले इलेक्ट्रिक बाइक कार चढिदिए जनता पनि त्यही चढ्थ्यो कि, अर्थात् पेट्रोलको लाइन बस्नु पर्दैन।
हजुर, एकदम हजुर। यो कुरा चाहिँ अवश्य बालेनजीको कानमा पनि पुगोस्। बालेनजी, तपाईँले अब एउटा चाहिँ इलेक्ट्रिक गाडी चढेर देखाइदिनु पर्यो र तपाईँले चढेपछि सबै नेपालीहरूको हाम्रो आँखा खुल्छ, ओहो बालेनले चढेको गाडी हामी नि चढ्छौँ भनेर। बालेनले पाइन्ट लाए, त्यही पाइन्ट हाहाकार भयो। अब अहिले बालेनजीले इलेक्ट्रिक गाडी चढ्नुभयो भने हामीलाई अलिकति तेलको मूल्यमा भन्दा पनि इलेक्ट्रिकमा हाम्रो अलिकति ध्यान आकर्षण हुन्छ। त्यसैले बालेनजीले गरिदिनु भयो भने यो काम पनि अवश्य हुन्छ। र तेलको कुरा, अभावको कुरा गर्नुभयो, यहाँ अभाव सिर्जना गराएर यहाँ कालोबजारी गर्नलाई यहाँ खेल पनि खेलिरहेछ, यसमा होसियार हुन पनि जरुरी छ। किनभने बालेनको सरकारलाई यहाँ तुयाउनु छ, यो तुयाउनलाई कालो बजारीहरू यी बिचौलियाहरू लागि परेका छन्। त्योभन्दा पनि नेताका झोले झाम्टे पनि यसमा अग्रसर भएका छन्। हामीले चाहिँ यसमा चाहिँ धेरै विचार गर्नुपर्छ र ध्यान दिनुपर्छ।
त्यो सँगसँगै नेपालको हिमालको पानी पनि अब विदेशमा बेच्ने तयारी भनेर व्यापक चर्चा।
वाउ, हामी हेर्नुहोस्, जलस्रोतले धनी देश, त्यसमा पनि हिमालय डिस्टिलरी भनेर हाम्रो पहिल्यैदेखि नै चल भएको। हामी तेल 219 कि 17मा किन्छौँ, हाम्रो पानी 300मा 1 लिटर जाँदो रहेछ। भनेपछि हामी कति धनी रहेछौँ। पहिलाका 36 वर्षे शासनहरूले गर्नै नखोजेका रहेछन् नि त। अब बालेनजीले त्यही पानीलाई प्रशोधन गरेर अब हामी निर्यात गर्छौँ र हामी नै तेल किन्ने पैसा त हाम्रो पानी बेचेर नि त आउँदो रहेछ नि, गर्न चाह्यो भने त हुन्छ नि। अब बालेनजीलाई हामीले बारम्बार सुझाव दिइरहेछौँ, किनभने हामी जलस्रोतको धनी, हेर्नुहोस् त पानी हाम्रो यस्तो स्वच्छ, किनभने हाम्रो पहाडबाट आएको पानी, कुनै पनि हामीले बनाएको पानी होइन, पहाडबाट जडीबुटीबाट निस्केको पानी त औषधिभन्दा पनि बेटर हुन्छ, तर हामी युज गर्न नजाने हो नि त।
हो,
त्यसै कारणले गर्दा अब बालेनजीले त्यो कामलाई चाहिँ एकदम छिटो छिटो गरेर नेपाली जनतालाई रोजगारकोदेखि लिएर त्यो कामको लागि अगाडि बढाउनु भयो भने हामीलाई तेल किन्नलाई कुनै गाह्रो हुँदैन।
भनेपछि नेपालको हिमालको पानी प्रति लिटर 300 रुपियाँ विदेशमा बिक्री भइरहेछ अहिले पनि।
हजुर, बिक्री भइरहेछ। हामीले यसलाई निरन्तरता दिन नसके, किनभने यहाँ नेताहरू झोले झाम्टेहरूलाई काम होइन, नेपाली जनताले ट्याक्स तिरिहालेका छन्, मजाले स्वाइन छोरछोरी पालेर उपर खुट्टी लाएर बसेर नेपाली जनताको रगत पसिना रमाएका थिए। तर अब त्यो जमाना छैन, किनभने हामीले बालेनको सरकार दिएका छौँ, दुई तिहाईको सरकार दिएका छौँ, काम गर्ने सरकार दिएका छौँ, युवालाई सरकार दिएका छौँ। युवाको काम गर्ने जोस जाँगरले गर्दा अब त्यो पानीलाई झन् प्रशोधन गरेर विदेश निर्यात हरेक कन्ट्रीमा पुर्याउनुपर्छ। किनभने स्वच्छ पानी औषधि भएको हाम्रो, किनभने जडीबुटीबाट आएको पानी भएर त्यो औषधि बराबरको काम गर्छ।
बालेन शाहको सरकारले अब पानीसँग तेल साट्छ।
अवश्य पनि हेर्नुहोस्, हामी तेलमा पो हामी कमजोर पऱ्यौँ, हाम्रो पानी त छ नि, हामी पानी आयात गर्छौँ, तेल निर्यात गर्छौँ। हामीलाई त आखिरमा त हामीलाई पानीको हाम्रो यत्रो समुद्र हेर्नुहोस् त, अलिअलि पानी छ र त्यो पनि जडीबुटीबाट निस्केको पानी। त्यसैले गर्दा यो साट्न अवश्य पनि मिल्छ।
अब बालेन शाहले अहिले यो ग्यासको हाहाकारमा विशेष गरी दैलेखमा उत्पादन भइरहेको ग्यासको भण्डारलाई मात्रै साँच्चीकै प्रयोगमा ल्याउने हो भने नेपालले विदेशमा बेच्न सक्ने क्षमता छ भनिन्छ, किन केपी शर्मा ओलीको पालोमा उद्घाटन भएको भनेर बालेन्द्र शाहले त्यहाँ ध्यान नदिएको हो?
हजुर हजुर, एकदम ध्यान नदिएको। हेर्नुहोस्, अहिले काम गर्नलाई मान्छेलाई कता मात्र गर्ने भइरहेछ। भर्खर 51 दिन भयो बिचरा।
हो।
हामी आजको भोलि नै सबै कल कारखाना खोलियोस्, हामी 36 वर्ष चाहिँ मजाले निधार हम्केर बस्यौँ। अनि अब अहिले हामीलाई 51 दिनमा चाहिँ सबै प्रगति र ऊहरू चाहिएको छ। आजै कल कारखाना पनि खोल्नु परेको छ, आजै उद्योग धन्दानी हुनु परेको छ, आजै देशमा बाटोघाटो पनि ठुलो बनाउनु परेको छ, आजै हामीलाई सबै थोक चेन्ज चाहिएको छ। भर्खर 51 दिन भइरहेछ। उहाँले कता मात्र विचार गर्ने, भर्खर पानीको कुरा आइरहेछ, अब दैलेखको त्यो ग्यासको कुरा पनि अवश्य आउँछ। केपी शर्मा ओलीले गरेको काम बालेनजीले गर्नु हुँदैन भन्ने यो जुन अफवाह छ नि, यो गलत हो। राम्रो काम केपी शर्मा ओलीले गरे नि, प्रचण्डजीले गरे पनि, शेरबहादुर देउवाजीले गरे नि, राम्रो कामलाई बालेनजीले एकदम नै पूर्ण रूपमा यसलाई निवारण गर्नुहुन्छ र उहाँले यसलाई हेरेर अब ग्यास उत्पादन हामी दैलेखबाट गराउँछौँ।
भनेपछि अहिले बालेन सरकार भनेको सुतक परेको छ, यसमा नौरान पनि भएको छैन। हतारले विरोध गर्नेहरूलाई चाहिँ तपाईँहरू भन्नुहुन्छ हतार गर्ने समय भएको छैन, विरोध गर्ने समय भएको छैन भन्ने हो?
एकदम नै हेर्नुहोस्, विरोध गर्ने हामी 36 वर्ष चाहिँ निधार बस्ने, जे गरे नि ए गरिरहेछन् भन्ने हामी वास्ता नगरी ड्याम केयर गर्ने। अब अहिले बालेन आउन नपाई काया पलट खोज्छौँ क्या हामी, त्यो पनि गलत हो नि। त्यसैले गर्दा उहाँलाई काम गर्नलाई हुटुटी छ, नेपाली जनताको लागि भनेर नेपाल बचाउनुपर्छ, नेपाली जनतालाई सुख दिनुपर्छ, शान्ति दिनुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ। किनभने उहाँलाई पैसा चाहिएको छैन नि, उहाँ इनफ आफैमा उहाँ एकदम भएको मान्छे हुनुहुन्छ, आफैमा सम्पन्न सुसम्पन्न हुनुहुन्छ, उहाँलाई पैसाको आवश्यक छैन, उहाँले घुस खानु पर्दैन। त्यसैले गर्दा उहाँले देश बनाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ, 1000% विश्वास छ। त्यसैले गर्दा बालेनको सरकार आएको छ, उहाँले कल कारखाना पक्कै पनि खोलेर दैलेखको त्यो ग्यासलाई उत्पादनमा लिएर आएर हामी नेपाली जनतालाई मात्र होइन विदेशमा पनि निर्यात गर्नलाई हाम्रो ग्यास पुग्छ।
बालेन सरकार आएसँगै नमच्चिने पिङको 100 झड्का भन्ने शैलीमा हिजो काम गर्नुभयो। सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि केही व्यक्ति पक्राउ परेपछि जनता उत्साहित थिए, तर यति बेला कोही पनि पक्राउ परेका छैनन् भिआइपीहरू।
हजुर हजुर,
तसर्थ फेरि के सरकार निदायो कि?
हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो न्यायालय सफा गर्नुपर्ने छ। बालेनजीले एउटा कार्यान्वयन गर्नुहुन्छ, एउटा काम गर्नुहुन्छ, न्यायालयले ट्याक्क ट्याक्क त्यसमा विरोध जनाइदिन्छ। त्यो कारणले गर्दा नि न्यायालयमा फोहोर जम्मा भएको छ। सबभन्दा पहिला म चाहिँ रासोपालाई र बालेन सरकारलाई के भन्छु, न्यायालय सफा गर्नु सबभन्दा पहिला, न्यायालयको दुर्गन्ध हटाउनुहोस्, त्यसपछिबाट आफ्नो काम सुचारू गर्नुहोस् सबभन्दा पहिला। र आफूले गर्न लागेको काम तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने हामीलाई आत्मविश्वास छ, तपाईँहरूले गर्नुहुन्छ, हामी साथ सपोर्ट दिन्छौँ। तपाईँहरूले नराम्रो काम गर्न लाग्यो भने हामी खबरदारी गर्छौँ र तपाईँहरूलाई सच्चा बाटो हिँड्नलाई हामी प्रेरित पनि गर्छौँ। त्यसैले गर्दा सबभन्दा पहिला चाहिँ न्यायालय सफा गर्ने बेला आउँदैछ। र मिडियाकर्मी तपाईँहरूलाई पनि मैले के भन्न चाहेँ भने, जब 100 रुपियाँको सामानमा बालेनले कर लगाएर भनेर कान्तिपुरले छायो अरे भनेर फेरि कान्तिपुरले एक्सक्युज माग्यो, पहिला गिराउने अनि त्यसपछि पहिला मार्ने अनि औषधि उपचार गरेर उहाँहरूले बचाउनु खोज्ने, यो कहाँको न्याय हो? पहिला जस्तो रवि लामिछानेलाई पेलेको जस्तो बालेनलाई पेल्ने जुन दुस्साहस गर्नु भएको छ नि, खबरदारी तपाईँ पत्रकारहरूलाई पनि, अब यस्तो कार्य नेपालमा चल्दैन। यो किनभने नि यो केपी शर्मा ओलीको सरकार पनि होइन, शेरबहादुर देउबाको सरकार नि होइन र प्रचण्डजीको सरकार होइन, यो बालेन सरकार हो र रासोपाको सरकार हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई त हिजोको दिनमा त मिडियाले त पेल्नुसम्म पेले भने अब तपाईँहरूले त्यसलाई थप बल पुग्ने गरी बालेन्द्र शाह, रवि लामिछाने नयाँ पुस्तालाई उत्साहित गराउनको लागि पुस पनि गरिराख्नुभयो।
हजुर हजुर,
हुन त तपाईँहरूले जित्नु त भएको छ, अब अहिले फेरि मिडियाले नै पेलिरहेको छ यो सरकारलाई।
होइन, मिडियाले देखिहाल्नु भने हामी उदाहरणै दिइसक्यौँ, उहाँले एक्सक्युज माग्नु भएको छ। यसरी पेल्न खोज्ने हो। एउटा मिडियाकर्मी भने देशको चौथो अङ्ग हो, उहाँहरूले त राम्रो कामको त झन् सपोर्ट गरेर हाइलाइट बनाइदिनु पर्थ्यो। देशमा राजस्व सङ्कलन गर्नलाई हाम्रो बालेन सरकारले यस्तो राम्रो काम गर्नुभयो है भन्नुपर्ने ठाउँ उहाँहरूले तोडमोड गरेर आफ्नो वर्चस्व कायम गर्न र आफ्नो लाइक र भ्युजको लागि यतिसम्म गिरेर कुनै पत्रिकाले गर्छ। उहाँ त अन्तर्राष्ट्रिय पत्रिका भनेर हामी नाम चिन्छौँ त।
अब के बालेन सरकारलाई हेपेको कान्तिपुरले, रवि लामिछानेलाई हेपेको कान्तिपुरले बालेन शाहलाई टेर्ला कि नटेर्ला, हेप्ला कि नहेप्ला दिदी?
अब बालेन सरकारलाई त कसैले छुन पनि सक्दैन, किनभने 3 करोड जनाको साथ छ उहाँलाई। पहिला रवि लामिछानेलाई जस्तो जे भने नि हुन्छ भनेर सक्रिय हुन खोज्नु भयो होला तपाईँहरू, हामी 3 करोड जनता लागि पर्छौँ। बालेनको एउटा कसैले रौँ हल्लाउन खोज्यो भने पनि 3 करोड जनता प्रतिकार गर्नलाई सडकमा आउँछन्, होसियार हुनुहोस्।
तर हेर्नुहोस् त, सदनभित्रै आक्रमण भइरहेछ त बालेन शाहलाई।
हेर्नु, सदन भने त कस्तो भने विरोध गर्न पाइन्छ, किनभने उहाँहरूले आफूलाई चित्त नबुझेको कुरा विरोध मौन तरिकाले विरोध गर्न पाइन्छ, तर टेबुल ठटाउने र मेच भाँच्ने र उहाँहरूले ड्याङड्याङ डुङडुङ गर्नुभयो भने नेपाली जनताले उहाँहरूलाई पनि छोड्दैनन् फेरि।
वैकल्पिक भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक भनेर आएका श्रम संस्कृति पार्टीले यो पेलेको पेले विरोध गरेको गरे गर्नुको खास कारण के बुझ्नु भएको छ?
हजुर, खास कारण चाहिँ उहाँले प्रधानमन्त्री पद नपाउनु भएको आक्रोश निकाल्नु भएको हो, अरू केही पनि होइन मैले देखेको। र उहाँहरूलाई पद चाहिएको रहेछ भन्ने पनि थाहा छरपष्ट भयो। यसको उदाहरण चाहिँ उपसभामुख जुन रुबीजी हुन नपाए उहाँ 4 दिन आनन्द रिल्याक्स हुनुभयो, कुनै स्ट्याटस पनि आएन र उहाँले विरोध जनाउनु भएन। त जब 4 दिनपछि फेरि उहाँको त्यही पहिलाकै कुरा आयो, त्यसैले गर्दा पद चाहिएको रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ।
अब तपाईँले भन्नुहुन्थ्यो हिजो कसैले केपी शर्मा ओलीलाई कराउँथ्यो भने त्यो ठ्याक्कै सरेर अहिले हर्क साम्पाङलाई कराउँछ भन्नुभयो।
हेर्नुहोस्, अहिले त गाली केपी शर्मा ओलीको त कसैले नामै लिँदैन। केपी शर्मालाई भन्दा चौगुना गाली हर्कजीलाई आउँछ। कसले गर्दा त भने आफ्नै मुखले गर्दा। उहाँको स्ट्याटस, उहाँले अरू पार्टीलाई गर्ने व्यवहार, अरू पार्टीलाई होच्याउने तरिका, आफू चाहिँ सर्वे सर्वा, अरूले तपाईँ भन्नुपर्छ, आफूले म पाइ भन्ने होइन। आफूले राम्रो काम देखाएर स्याबास तैँले राम्रो काम गरिस् तँ त वाउ भन्नुपर्छ। अर्काले तपाईँ भन्नुहोस् न भन्नुहोस्, म आफै म पाइ म जस्तो राम्रो सर्वे सर्वा कोही छैन। मूल्याङ्कन त जनताले गर्ने हो नि। यदि उहाँलाई 3 करोड जनताले विश्वास गरेको मन पराएको भए 3 सिट आउँथ्यो, किन रासोपाको 2/3 सरकार आयो त? जसलाई मन पराएको छ त्यसैलाई जनताले चुने नि त। तर अहिले आएर उहाँले 3 करोड जनताको उहाँलाई एसएमएस आउँछ अरे, 1500 दिनमा कल आउँछ अरे। 3 करोड जनताले एसएमएस गरे भए 3 सिट आउँथ्यो, 1 करोड जनताले एउटा सिट दिएछन्। ले हेर्नुहोस्, यस्तो यस्तो खेल पनि खेल्ने हो।
होइन, छोटो
राम्रो कामलाई त राम्रो भन्न सिक्नु पर्यो नि।
होइन, हर्क साम्पाङलाई छोटो समयको सफलतालाई पनि त मान्न सकिन्छ होला नि।
एक होइन, म नराम्रो भनेको होइन, राम्रो काम गर्न आउनुभयो भने उहाँलाई साथ सपोर्ट हामी पनि दिन्छौँ नि। हामीलाई त रासोपाले नै आउनुपर्छ, रासोपाकै सरकार बन्नुपर्छ भन्ने नै मान्यता होइन हाम्रो। हामीलाई देश निर्माण हुनु पर्यो, देशमा शान्ति सुरक्षा हुनु पर्यो, समृद्धितिर जानु पर्यो, देश विकास हुनु पर्यो। हाम्रा छोराछोरी विदेशी पलायन हुन नपरोस्, हाम्रै देशमा रोजगार होस्, स्वास्थ्यको सुविधा होस् र एजुकेसन होस् भन्ने हाम्रो चाहना हो। जसले गर्छ हामी त्यसैले साथ सपोर्ट दिन्छौँ। हर्कजीलाई नराम्रो हो, यो मान्छे खराब हो, यसलाई चाहिँ हामीले केही दिनु हुँदैन भन्ने हाम्रो मान्यतै होइन। राम्रो काम गरेर आउनुहोस्, हामी उहाँलाई वाउ वाउ भन्छ र उहाँलाई नै हामी दुई तिहाईको सरकार दिन चाहन्छौँ नि।
अब हिजो उपसभामुख पाउनुभन्दा केही समय अगाडि बालेन र मम्मीले कस्तो होला अब को को हुनुहुन्छ खुसी भनेर उहाँले भोटिङ पोल खोल्नुभयो। त्यस यता अहिले बालेन्द्र शाहकै राजीनामा मागिराख्नु भएको छ।
हजुर,
के कसैबाट परिचालित त होइन?
परिचालित भन्दा नि उहाँले आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको देख्छु। सबभन्दा उहाँलाई बिगारेको चाहिँ उहाँकै कार्यकर्ताले, अरू परै नजाउँ, उहाँको कार्यकर्ताले नराम्रो काम गर्न लागेपछि सभापतिज्यू यो काम गलत हो है, यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। उहाँको कार्यकर्ताले झन् उचाल्ने र पछाडि गर्नुहुन्छ। उहाँको विरुद्धमा अलिकति नराम्रो उहाँलाई सजग गर्नलाई, हामी त अभियन्ता हो, हामी त सजग गर्नलाई उहाँलाई यसो गर्नुपर्छ भन्दा उहाँहरू यति फोहोर फोहोर कमेन्ट गरिदिनुहुन्छ, यति फोहोर फोहोर गाली गरिदिनुहुन्छ, हुँदाहुँदै मार्ने धम्की सुद्धा दिनुहुन्छ। भनेपछि यो गलत हो कि होइन? उहाँले मार्न, हामीलाई मारेर उहाँको सरकार बन्छ?
होइन, तर हर्क साम्पाङको पार्टीले गरेको कामको श्रम गर्नुहुन्छ, बाटो नपुगेको बाटो बनाइदिनुहुन्छ, पुल नपुगेको ठाउँमा पुल बनाइदिनुहुन्छ, त्यति बेला पनि सपोर्ट भएन भन्ने उहाँहरूको गुनासो छ नि।
एकदम नै गलत। हामीले सपोर्ट गर्न बिनु कोइराला धरान 3 चोटि पुगेकी छ, कसरी सपोर्ट गरिन भन्नु मिल्छ? उहाँले धरानको बासीलाई पानी खुवाउँदा म 3 चोटि पुगेको धरान मान्छेको हो। त्यो गर्नुभयो। त्यसपछि उहाँले के अरे साबुन फ्याक्ट्री खोल्नुभयो, बेसार फ्याक्ट्री खोल्नुभयो। हामीले त उहाँलाई साथ सपोर्ट दिएको। ओहो, हर्कजी त एउटा ढुङ्गा बोकेर भए पनि नेपाली जनतालाई, धरानी जनतालाई यतिसम्म त्याग गर्नुभएको छ, वाउ। उहाँ हर्कजीको पनि दुई तिहाईको सरकार हामीले गर्नुपर्छ, नयाँ नयाँ मिलेदेखि उहाँहरूको कामलाई हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने हामी लागेर नै हर्कजी आउनुहोस् आउनुहोस् भनेर हामीले कराइरहेको थियौँ। तर उहाँको अहिलेको यो हरकतले गर्दा नि उहाँलाई हामीले धिक्कार्ने पनि पछाडि परेनौँ अहिले।
भनेपछि अब बालेन्द्र सरकारले अर्थात् बालेन्द्र शाहले अन्तिमचोटि हर्क साम्पाङलाई फगाउन सक्छ भने धरानमा उत्पादन भएको बेसार प्रयोग गरेको बालेन्द्र शाहले खाना खाइदियो भने हर्क साम्पाङ खुसी हुन्थे कि?
हेर्नुहोस्, बेसार नाली त हामी खानै खाँदैनौँ, नेपाली जनता हौँ हामी, हामीलाई पहेँलो चाहिन्छ। विदेशमा जस्तो हामी सेतो गमगम खाँदैनौँ, हामीलाई त पहेँलो चटक्क चुट्टुक चुट्ट परेको हामी नेपाली जनता कति मिठो खान्छौँ नि त, विदेशमा जस्तो होइन नि त।
त्यसैले गर्दा बेसार हालेर पक्कै खाइन्छ, धरानकै बेसार सम्झे भइगयो नि त। हामी सधैँ युज गरिरहेछौँ नि, जहाँको बेसार भए पनि आखिर हामीले खाइरहेछौँ।
हैन, प्रयोग चाहिँ हुनु पर्यो नि त।
प्रयोग त हेर्नुहोस्, प्रयोग उहाँहरूको प्रोडक्ट यतिका नेपाली जनतालाई पुर्याउने पनि हुनु पर्यो नि त, किनभने सानोबाट सुरु गर्नु भएको छ, उहाँहरूले बढाउँदै लानुहोस्, हामी त्यसमा साथ सपोर्ट अवश्य दिन्छौँ। राम्रो कामको साथ सपोर्ट हामी नेपाली जनताले गर्छौँ
हैन, डिडिसीको जसरी चिज अहिले बजारमा अभाव भइरहेको छ त्यसरी नै धरानको साबुन, धरानको बेसार अभाव भयो भने त उत्पादन बढ्ला। उत्पादन बढ्नु भनेको स्वदेशलाई नै फाइदा हुनु हो, किसानलाई अझ धेरै प्रोत्साहन मिल्नु हो।
एकदम नै। हजुर,
यसमा चाहिँ बालेन्द्र शाहले किन ध्यान दिएन?
होइन, अब हर्कजी एकजनालाई नै फकाउनलाई उहाँले गर्ने कि देशलाई फकाउने हो? एकजनालाई फकाउनलाई उहाँ धरान धरान गएर बेसार र साबुन युज गर्नुभन्दा पनि देशलाई फकाउनु पर्यो। सबभन्दा पहिला देश के कुरामा घाटामा गइरहेछ, देशमा किन यतिको क्राइसिस आइरहेछ, देशमा किन हाहाकार बढिरहेछ, त्यो कुरालाई पहिला सम्हाल्नु पर्यो। पहिला देशमा सबै चिजको व्यवस्था भएपछि त्यो दिन पनि आउँछ। हर्कजीको साबुनले गएर कपडा धोइदिने, हर्कजीको बेसार गएर खाइदिने, धरानको त्यो गर्ने दिन पनि आउँछ। पहिला देशलाई एउटा नियममा त हिँडाउनु पर्यो नि, देशमा आम्दानीको स्रोत त बनाउनु पर्यो नि, कहाँबाट करप्सन भएको छ, कहाँबाट चुहिएको छ, त्यो कुरा नि पत्ता लगाउनु छ। त्यही भएर बालेनजीले लाग्दै हुनुहुन्छ, 51 दिन भएछ, पर्खनुहोस् न।
भनेपछि तपाईँहरू अहिलेसम्म बालेन्द्र शाहको पर्खाइमा यसरी हुनुहुन्छ कि उहाँले ब्लास्ट हुने गरी कुनै तथ्य प्रमाणसहित बाहिर आउनुहुन्छ भन्नेमा?
एकदम नै यसमा त दुई मतै छैन। हेर्नुहोस्, बालेनजी किन मौन बस्नु भएको छ भने उहाँले काम गरेर देखाउने हो। बोलेर त हामीले सुन्यौँ नि, 36 वर्ष सुनेनौँ हामी। त्यो सुन्दा सुन्दा हामीलाई के बानी लाग्यो भने प्रधानमन्त्री पनि बोल्नै पर्छ भन्ने हाम्रो त्यो मानसिकता भयो। तर त्यो गलत हो नि त। बोलेर होइन, गरेर देखाउने हो। हामीलाई काम प्यारो हो, हामीलाई बोली प्यारो होइन। बालेनजी लाटो होइन, पक्कै बोल्न सक्नुहुन्छ भन्ने हामीले देखिसकेका छौँ। एउटा बोल्न सक्ने व्यक्तिले राम्रो भिजन लिएर काम गर्दैछ भनेपछि हामी विरोध किन गरौँ नि भने आफूलाई पद नपाएको आक्रोश।
अहिले विपक्षीहरूले बालेन्द्र शाह बोलेन भनेर विरोध गर्नु त स्वाभाविक हो, तर मैले हेरेको बालेन्द्र शाह जस्तै नबोल्ने अमेरिकाको झन्डै 1900 सालमा एकजना राष्ट्रपति हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँ पनि बोल्ने तर महिनामा एकचोटि बोल्ने, चारवटा शब्दभन्दा नबोल्ने, काम चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ।
हजुर हजुर
आज त्यही भिजनमा अमेरिका हिँडेको भन्ने खालको चर्चा हुन थालेको छ।
हजुर।
के
हेर्नुहोस्, उदाहरण त तपाईँले पनि खोज्नु भएको छ, मैले पनि खोजिरहेको थिएँ। बोलेर होइन, हामीलाई बोल्ने प्रधानमन्त्रीले वाक्क विधि बान्ता बनाइसकेपछि अब नबोल्ने प्रधानमन्त्री हामीले पाएका छौँ, हामीलाई काम गर्ने प्रधानमन्त्री पाएका छौँ, हामी त्यही पनि विरोधमा उत्रिएका छौँ र प्ले कार्ड बोकेर संसद भवनमा विरोध जनाउँछौँ। बोल्ने प्रधानमन्त्री हर्कजीले बोलेर त के गर्नुभयो त? विरोधै जनाउनु भएको छ। बालेनजीले नबोलिकन उहाँले काम गर्ने प्रयत्न गर्नुभएको छ, यसमा हामी खुसी छौँ नि। यसको उदाहरण तपाईँले अमेरिकालाई दिनुभयो, मैले पनि यो न्युज हेरेको थिएँ। त्योभन्दा पनि हाम्रो बालेनजीले अब अमेरिका जस्तै नेपाललाई बनाउनु खोज्नु भइरहेछ भन्ने कुरा हामीले किन अस्वीकार गर्ने के? बालेनजीले नेपाल बनाउनुहुन्छ भन्ने विश्वास त ल्याउँ। अब अहिले त सुकुम्बासी उचाल्दैछन्। हिजो छाता र्याली देखेँ मैले, अचम्म लाग्यो।
हो,
त्यहाँ सुकुम्बासी, त्यो बिना मान्छे सुकुम्बासी पक्कै पनि होइन, हुकुमबासीहरूले पैसामा किनेर लिएर आएर छाता किनिदिएर कति हजारमा मान्छेहरू लिएर आएर यस्तो विद्रोह गराउनु यो पनि एउटा गलत हो।
अब सरकारले भनेको छ मासिक 15,000 दिन्छौँ भनेर।
हेर्नुहोस्, त्यस्तो मान्छेहरूलाई घाँस बाँस कबासको व्यवस्था गरी गरी 15,000 दिन्छु भन्नुभएको छ उहाँहरूले। त्यही पनि उहाँहरूले चाहिँ सुकुम्बासीलाई होइन हुकुमबासीलाई उचालेर यो कसको भने नेताहरूको झोले जाम्टेहरू हो, नेताहरूको झोले जाम्टे। फेरि हाम्रो नेता ल्याउन पाइन्छ कि हामीले फेरि लुट्न पाइन्छ कि देश नेपाललाई कङ्गाल बनाउन पाइन्छ पाइँदैन भने उहाँहरूको खेल होला। बालेन सरकार होइन, नेपाली जनता आउनु पर्यो भने उहाँहरूलाई एक एकलाई लखर्छन्।
अब बालेन्द्र शाहले सदनमा देखाएको शैली मद्रासी फिल्मको झुकेगा नै सालामा छ।
हजुर
अब त्यसरी नै अगाडि बढ्ने हो भने कति दिन टिक्ला?
हजुर। हेर्नुहोस्, टिक्ने कति दिन होइन, 20 वर्ष बालेनको सरकार आउँछ। तपाईँ ढुक्क हुनुहोस्। जसरी एकले जुन एकल सरकार छ त्यो 20 वर्ष गयो भने मात्रै अनि अमेरिका जस्तो भन्छौँ, मलेसिया कस्तो थियो, जब 20 वर्ष एउटैले शासन गरेपछि मलेसिया कहाँबाट कहाँ पुग्यो। यसको उदाहरण कोरियामा हेर्नुहोस्, कोरियामा कति प्रगति र उन्नति भयो। हामीले चामल पुर्याउने कोरियामा अहिले आएर कोरिया कहाँ छ, हामी कहाँ छौँ। सबभन्दा कसले बिगाऱ्यो भने 36 वर्षले नेपालमा भएको सम्पत्ति जति सबै करेप झ्याप आफैले पार्ने, हाहाकार जनतालाई सधैँ विदेश पर्ने हाम्रो नेपाली जनताहरूले विदेशमा गएर दुःख गरेर विदेशीलाई कहाँ पुर्याए कहाँ पुर्याए, हाम्रो नेपाल कङ्गाल। अब त्यो होइन, अब हाम्रा छोराछोरी यी रोजगार दिएर यी कृषिमा लगानी गरेर हाम्रो देशलाई के सुटेबल हुन्छ। तपाईँले अघि नै पानीको कुरा गर्नुभयो, हिमालय पानीको त्यस्तो जडीबुटी पानी छ, त्यही निर्यात गरेर पनि हाम्रो नेपाल समृद्धितिर अवश्य जानेछ।
भनेपछि तपाईँले पुराना नेताहरूको नाम राखिदिनु भयो 36 वर्षे।
36 वर्ष पक्कै पनि 36 वर्ष, 36 वर्ष लुटेकै हुन्, ठगेकै हुन्, नेपाललाई कङ्गाल बनाएकै हुन्।
उहाँहरूलाई अर्को नामले, पार्टीको नामले चिनाउनै छैन।
चिन्नै छैन, मलाई सुन्नै छैन। उहाँले राम्रो काम गर्दा हामीले साथ सपोर्ट दिएकै हो, तर उहाँहरूको नामै सुन्न पनि लाग्दैन, अलक्षिण जस्तो लाग्छ अब त उहाँहरूको नाम सुन्यो भने पनि। किनभने त्यही पार्टीमा खाए खा नखाए गीत भन्यो, आज गर्छन् कि भन्यो, भोट हाल्यो, काङ्ग्रेस आयो, काङ्ग्रेसलाई हाल्यो, एमाले राम्रो गर्छ कि भन्यो, राम हाल्यो, माओवादीलाई पनि हाल्यो, लौ न माओवादीले त यत्रो विध्वंस गरेर आएको छ, अब त केही गर्छ है देशको लागि भनेर माओवादीलाई पनि दिएको हो नि त एकचोटि।
हो।
तर पनि केही लछार पाटो लागेन। राप्रपाले त गर्नुसम्म गरिसकेका थियो। अब आज आएर कमल थापाजीले एउटा गोष्ठी रहेछ पृथ्वी पथ भन्नेमा गएर उहाँले पत्रकारको घाँटी समाउनु भयो। यो कहाँको जायज हो? एउटा पत्रकारमाथि एउटा नेताले मन्त्री नपाएकै आक्रोश, भोट नपाएकै आक्रोश नेपाली जनतासँग, यो त एउटा गलत हो नि त। एउटा नेता जस्तो मान्छे उहाँ कति कैयौँचोटि एमालेको सरकार हुँदा नि उहाँ मन्त्री बन्ने, किनभने समन्वय गर्नु पर्थ्यो, दुई तिहाईको सरकार कसैको थिएन। काङ्ग्रेसको हुँदा पनि उहाँ मन्त्री, माओवादीको हुँदा नि उहाँ मन्त्री, मन्त्री पद टन्न खानुभयो, देशको लागि के गर्नुभयो त? अहिले आएर तपाईँले घाँटी खिच्न पाइन्छ, यो चाहिँ एकदम नै गलत गर्नुभएको छ।
भनेपछि यति बेला देशमा, टोलमा र समाजमा गुन्डाको अभाव भइरहेको यो सरकारको समयमा मन्त्री आफै, सांसद आफै, पूर्व मन्त्रीहरू गुन्डाको शैलीमा पत्रकारमाथि आए।
उहाँहरू आक्रोशित भएको खान नपाएको झोक हो, किनभने आफूले पद पाउनु भएन, नेपाली जनताले पछारिदिइहाले, नेपाली जनताले मूल्याङ्कन गरे को गलत र को सही भन्ने कुरा, अनि उहाँहरू आक्रोशित हुनुभयो। अनि रिस कहाँ निकाल्ने त स्वास्नीलाई कुट्न भएन, बरु पत्रकारकै घाँटी निमर्छु भन्नु निमर्न जानुभयो।
भनेपछि नेता यति बेला गुन्डा शैलीमा प्रवेश,
एकदम नै गलत हो। उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ, यो चाहिँ उहाँहरूको लागि नै खतम हुने बेला आएको छ।
के कमिला मर्ने बेला पखेटा पलाउँछ भन्छ नि।
यो अवश्य पनि हो। उहाँहरूले बलको र पदको घमण्ड र तुजुक नदेखाए हुन्छ। अब तपाईँको पद पनि छैन, बल पनि छैन र घमण्ड पनि नगर्नुहोस्। तपाईँहरूलाई यसले गर्दा तपाईँहरू आफैलाई हानि हुन्छ। म त के भन्छु भने बालेन सरकारलाई सबैको सम्पत्ति शुद्धिकरण गर। कस्तो हैसियतमा नेपाल छिरेका, काठमाडौँ छिरेका थिए, अहिले कस्तो हैसियत छ? 38 सालदेखिको जब सम्पत्ति शुद्धिकरण सबैको गर्ने हो भने नि सब नेताहरू नि सडकमा हेर्नुहोस्
अब अहिलेका पुराना नेताहरूलाई के भन्ने, आफ्नै कार्यकर्ताले समेत पत्याउन छाडेको छ। तसर्थ उहाँहरूलाई अध्यक्ष पदबाट हटाएर कार्यकर्ता बनाउने तयारी गरिरहेको छ।
पक्कै पनि। किनभने अब अहिलेको हाम्रो कार्यकर्ताहरू जुन जुन पार्टीको भए पनि कार्यकर्ताहरू पनि अलिकति बुद्धिजीवी भइसक्नु भएछ, उहाँहरूले नै भोट दिनुभयो नि त बालेन सरकारलाई, पक्कै पनि हो।
हो।
उहाँहरूले जिन्दाबाद केपी शर्मा बा I love you भन्दै हिँड्नुभयो। शेरबहादुरज्यू, गगनजी, शेरबहादुरज्यूलाई त उहाँले पछारिसक्नु भएको थियो, गगनजीलाई त्यत्तिकै चढाउनु भयो, हराइदिनु भयो। त्यसैले गर्दा नि उहाँहरूले नै थाहा पाइसक्नु भयो कि हाम्रो नेता गतिलो छैनन्, हाम्रो भावी सन्ततिको लागि हामीले युवा नेता चिन्नुपर्छ भनेर उहाँहरूले घन्टीमा छाप हाल्नुभयो। बालेन सरकार बनेको छ। अब उहाँहरूलाई पनि गिल्टी फिल भयो कि अब हामीले गलतलाई साथ दिएर छौँ, अब सत्यको जित हुनुपर्छ, अब हामी सत्यलाई अँगाल्छौँ भनेर उहाँहरू पनि परिवर्तन हुन खोज्नु भएको छ।
अब पार्टीको कार्ड बोक्नु भएको छ, पार्टीमा ट्याक्स तिर्नु भएको छ, पार्टीको सिद्धान्तलाई फलो गर्नु भएको छ, भोट चाहिँ बालेन शाहलाई हाल्दै गर्दाखेरि उहाँहरू अपराधी होइन, पापी होइन?
अपराधी पापी भन्दा पनि उहाँहरूले राम्रो कामलाई साथ दिनुभयो। म त उहाँलाई अपराधी पापी भन्नुहुन्न, उहाँहरूले खानुभयो गर्नुभयो, तर जे गरे पनि उहाँले गर्न लागेको कामलाई सेल्युट गर्छु म। उहाँले भावी सन्ततिलाई सम्झेर अब परिवर्तन हुनुभयो।
भनेपछि आफ्नै पार्टीमाथि घात भइरहेको छ यति बेला।
घात त गर्नै पर्यो नि, लुट्नुसम्म लुटे, खानुसम्म खाए, आफ्नो छोरछोरी सुरक्षित राखे, जनताका छोराछोरी 76 जना मारे। अनि यसले गर्दा आन्दोलन गर्न पर्ने, हाम्रै नेपालीका छोराछोरी लिएर आएर पैसामा किनेर, किनभने हामी गरिब छौँ, खानको लागि त आउनै पर्यो।
त्यो कारणले गर्दा आफ्नो छोराछोरी सेक्योर गरेर विदेशी मुलुकमा राख्ने, नेपालीका छोराछोरी 76 जनालाई मार्ने, यो कारणले गर्दा नै उहाँहरूले विकल्प खोज्नु भएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
अब भोलि बालेन्द्र शाहले त्यही गर्यो भने के गर्नुहुन्छ?
बालेनजीले पक्कै पनि यस्ता काम गर्दैन। बालेनजी त्यति गिरेको पनि छैनन् र बालेनजी कमाउन आएका पनि होइन, देश निर्माण गर्न आएका हुन्, देश बनाउन आएका हुन्, नेपालीलाई समृद्धि बनाउन आएका हुन्, नेपाललाई विकास गर्न आएका हुन्, नेपालमा सिङ्गापुर र स्विजरल्यान्ड होइन नेपाल बनाउन आएका हुन्। त्यसैले गर्दा यस्ता कुराहरू त सम्झिन पनि हुँदैन। थु थु थु, म त थुकिहालेँ, यस्तो कुरा भन्नु पनि हुँदैन।
भनेपछि तपाईँको दिमागमा कल्पनामा पनि आएको छैन।
म कल्पना पनि गर्न चाहन्न र गर्दिनँ पनि। 20 वर्ष बालेनले देश चलाउनुपर्छ।
अब के नेपालको इतिहास फेरि हिजो नेताले त कसैले राख्न सकेन, जसको पार्टीको हिसाबमा राख्ने हो भने बीपीदेखि मदन भण्डारीलाई पार्टीको सिद्धान्त फलो गरेको भनेर उहाँलाई त नाम लिइन्छ, तर नेपालको इतिहास राखेको त नेता कोही हुनुहुन्न।
हजुर हजुर,
अब के राजाको शैलीमा उत्पन्न भएको बालेन्द्र शाहले चाहिँ रेकर्ड राख्नु होला त?
अवश्य पनि हेर्नुहोस्, देशलाई राम्रो काम गर्छु भनेर आएको मान्छेले रेकर्ड अवश्य पनि लाग्छ। हामी जहिले पनि उहाँहरूले माल्यार्पण गर्नुभयो, त्यही मदन भण्डारीको हत्यारा अहिलेसम्म पत्ता लगाउन सक्नु भएको छैन। उहाँहरू माल्यार्पण गर्नलाई चाहिँ अगाडि बढ्नुहुन्छ, त्यो एउटा लाजको पसार हो। एमाले सिद्धिएको किनभने जब मदन भण्डारीले उहाँबाट शराब दिइरहनु भएको छ त्यही भएर नै सिद्धिएको, किनभने उहाँको हत्यारा नै पत्ता लगाउन नसक्ने एमालेको सरकार हुँदा र आफ्नै श्रीमती राष्ट्रपति 10 वर्ष बन्दा पनि आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन नसक्ने भएर आज आएर एमाले सक्यो।
अब आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन नसक्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि प्रश्न गरेका थिए एकजनाले।
हजुर हजुर
भनिएको थियो मदन भण्डारीले के गर्नुभयो जनताको लागि मलाई थाहा छैन, तर उहाँको नाम एमाले पनि लिन्छन्, काङ्ग्रेसले पनि लिन्छन्, माओवादीले लिन्छन् र अभियन्ताहरूले पनि लिन्छन्, के गरे खास भन्थे कि?
हजुर, हामीलाई त हेर्नुहोस् गर्ने भने हामीलाई नेपालमा शान्ति स्थापना, समृद्धितिर हामी नेपालीलाई हाहाकार नहोस्, हामीले चाहेको यही हो। उहाँको त्यो बोल्ने शैली, उहाँले गरेको बाढी, उहाँले गरेको कार्य र उहाँले गरेको कामको मूल्याङ्कन गर्ने हो। हामीलाई व्यक्ति राम्रो चाहिएको होइन, हामीलाई काम राम्रो चाहिएको हो। त्यसैले गर्दा त हामीले मदन भण्डारीजीलाई त सम्झिन्छौँ, उहाँ राजनेता हो, मरेर बयान गर्ने होइन। अब यी नेताहरू मरुन् त ठिक्क भरेछ मरेछन् भन्छौँ हामी, तर मदन भण्डारीजी मर्दा हामीलाई कति पीडा भयो। त्यसैले राम्रो कामको मूल्याङ्कन हो। बालेनजीले यसको इतिहास अवश्य लेख्नेछन्। बालेनजी आज मात्र होइन, अब पुस्तौँ पुस्ताले बालेन सरकार सम्झिनेछ।
अब उहाँले भन्नुभएको थियो एउटा राजा हजार नेताभन्दा एउटा राजा ठिक भन्नुभयो, तर यति बेला हेर्नुहोस् त टोलै टोल पछि नेता हुनुहुन्छ, घरै पछि नेता हुनुहुन्छ, पार्टी त्यत्तिकै रूपमा बढिरहेको छ, तर पनि हामी बालेन्द्र शाहलाई चाहिँ उहाँकै शैली, राजा महेन्द्रकै शैलीमा अर्पण गरिरहेका छौँ।
हजुर हेर्नुहोस्, घर घरमा त नेता पनि उत्पन्न भए, अभियन्ता उत्पन्न भए, सबजना अहिले एकदम प्रखर वक्ता हुनुहुन्छ, सबै विश्लेषक हुनुहुन्छ, सबैलाई भाइरल हुने रहर छ, अनि जे मनलाई त्यही सामाजिकमा पोस्ट पनि गरिदिनुहुन्छ। तर विडम्बना, हामीलाई त बालेन सरकार चाहियो हो, हामीलाई कुनै अरू नेता चाहिएको छैन। घर घरमा जति नेता बनाउनुहोस्, बालेनले गरेको काम कर्तव्य र उहाँले गरेको महानगरपालिकामा मेयर भएदेखि गरेको मूल्याङ्कन, पहिला पहिलाका नेतालाई महानगरपालिकाको मेयरले त्यति शक्ति हुन्थ्यो भन्ने नै थाहा थिएन, तर बालेनजीले त्यसको शक्ति यति हुन्छ है, महानगरपालिकाको प्रधानमन्त्रीसँग टक्कर लिने शक्ति हुन्छ भन्ने देखाइदिनु भयो। त्यसैले गर्दा बालेनजी जस्तो सक्षम व्यक्ति हामीलाई चाहिन्छ भनेर नै हामीले दुई तिहाईको सरकार दिएको। हामी 20 वर्ष बालेनको सरकार, किनभने बालेनले देश लुट्दैन, अरू जेसुकै जे गरून् तर बालेनले देश लुट्दैनन् र कङ्गाल बनाउँदैनन् भन्ने हामीलाई आत्मविश्वास छ।
अब अहिले बालेन्द्र शाहको नाममा भारतमा समेत आन्दोलन हुने तयारी भइरहेको छ अथवा भइरहेको छ।
हजुर हजुर,
यो के हो? बालेन्द्र शाहले भारतलाई झुकाएको भन्न मिल्छ कि अर्थात् व्यापारीहरूलाई मार्ने र जनतालाई सेक्ने काम बालेनको तयारी हो?
एकदम नै गलत। हेर्नुहोस्, हामीलाई के भ्रम छरिदिएको थियो भने नि 36 वर्षले भारतले नाकाबन्दी लगाइदियो भने नेपाली जनता मर्छन् खाना नपाएर भन्ने भ्रम छरिदिएको थियो। तर हामीले भारतमा गएर किन्दैन भने भारतका जनता छटपटाउँदा रहेछन् भन्ने कुरा प्रमाणित भयो नि। अहिले आन्दोलन गरेर बालेन सरकार राजीनामा दिए, उहाँले बनाइदियो हो र राजीनामा दिनलाई? अहिले भारत छटपटाउँदो रहेछ नि त, हामी नेपाली जनताले त्यहाँ गएर किनमेल गर्दैन भने उहाँहरूको त बजार ठप्प भयो नि त नाकामा। त्यसैले गर्दा नि हामीलाई यस्तो भ्रामक समाचार सम्प्रेषण गरिदिएका थिए कि भारतले के गर्यो भने हामी मर्छौँ नेपाली जनता। हामी कृषि प्रधान देश, हाम्रो देशमा उत्पादन त्यत्तिकै हुन्छ, जलस्रोतको धनी हामी त्यत्तिकै छौँ, भनेपछि हामी त गरिब होइन नि। गरिब त 36 वर्षले हामीलाई बनाएका रहेछौँ नि, हामी त धेरै माथि धनी रहेछौँ। तर हामीलाई हेर्नुहोस् त यस्तो गरिब बनाइदिए कि हामी विदेशी मुलुकमा गएर भाँडा माझ्न र अर्काको मोजा जुत्तामा पालिस लाउनमा पुग्ने हैसियत बनाइदियो भनेपछि यस्ता गद्दारहरूलाई अनि हामीले छोड्ने? त्यही भएर त हामीले यिनीहरूलाई पत्ता साफ गरेर बालेनको सरकार लिएर आएको हो।
भनेपछि बालेन शाहको सरकार नेपालमा आइसकेपछि भारतमा यसको ठुलो असर छ।
असर छ, किनभने उहाँहरूले त कमाइरहनु भएको थियो, नेपाली जनताले उहाँहरूको रोजीरोटी चलाइदिइरहनु भएको थियो। नाकाहरूको कुरा गर्दैछु मैले। र अहिले उहाँ जब बालेनजीले 100 रुपियाँमा ट्याक्स लगाएपछि नेपाली जनता त्यहाँभन्दा पनि नेपालमै उत्पादन भएको चिजमा आत्मनिर्भर हुन थाले। त्यसपछि त्यहाँको त व्यापार चौपट भयो अनि उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ।
के योबाट बालेन घोडा टेक्लान् कि भारतले घोडा टेक्लान्?
एकदम हेर्नुहोस्, कसैले कसैलाई घुँडा टेकाउने होइन, किनभने छिमेकी राष्ट्र हो, हामी मिलेर जानुपर्छ। उहाँलाई अप्ठ्यारो पर्दा हामीले साथ दिनुपर्छ, मर्दा पर्दा भने छिमेकी काम लाग्छ। हामीलाई अमेरिकाभन्दा पनि भारत काम लाग्छ मेरो विचारमा। किन भन्नुहोस् न, उदाहरण दिन्छु म। हामीलाई केही पर्यो भने छिमेकी राष्ट्र ती हो, सुट्ठ गएर केही गरेर लिएर आउनु पाइन्छ। भारतमा अमेरिकामा जान 3 दिन लाग्छ। त्यसैले गर्दा छिमेकीसँग राम्रो समधुर सम्बन्ध राख्नुपर्छ। चाइना र इन्डियासँग समधुर पक्कै पनि बालेनजीले राख्नुहुन्छ सम्बन्ध।
बालेन शाहले टाढाका भगवान्भन्दा नजिकै भूत भन्ने उदाहरणलाई मर्यादापूर्वक पालना गर्नु होला त?
हजुर, गर्नै पर्छ। हामी उहाँहरूलाई खबरदारी गर्छौँ, किनभने नि टाढाको भगवान्भन्दा नजिकको भूतै काम लाग्छ। हामीलाई पऱ्यो बेला त भूतैले केही गर्छ नि त, भगवान् त आउनलाई धेरै टाइम लाग्छ नि त। त्यसैले गर्दा भूत भनेर पनि हेला नगरौँ, हामीलाई नजिकै भूत नै काम लाग्छ।
बालेन शाह भन्छन् मैले काम गरिसकेपछि म 3 महिना 6 महिना अर्थात् 2 वर्षसम्म म विदेश भ्रमण गर्दिनँ भनेको चर्चा व्यापक रूपमा छ। उसो त उहाँले मौखिक रूपमा बोल्नु भएको छैन, तर अहिले चाहिँ हेर्ने हो भने बालेन शाहकै टिमबाट केही व्यक्तिहरू भारत जाने तयारी छ, जो रवि लामिछाने सहित केही जम्बो टिम भारतमा जाने तयारी छ।
हजुर हजुर हजुर, हेर्नुहोस्, यहाँ लिपुलेकको कुरा छ, कालापानीको कुरा छ, हरेक सिमानाको कुरा छ।
यो खास के को लागि?
त्यो कुरा गर्नलाई एउटा नेतृत्व लिएर जान लागेको हो। यसमा समधुर सम्बन्ध पनि कायम गर्नु पर्यो। नयाँ सरकार गठन भइरहेछ। यहाँ पहिला नयाँ सरकार गठन हुन नपाए ढोग्न जाने चलन थियो भारतमा, तर बालेनजी 51 दिन भयो आजसम्म कोही पनि गएको छैन। त्यसैले गर्दा त्योभन्दा पनि एउटा यो जुन द्वन्द्वको कुरा छ, लिपुलेक, कालापानी या इत्यादि कुराहरूको, त्यो कुराको समाधानको लागि पनि त्यो जम्बो टोली जान लागेको हो। यसमा विवाद लिएर आउनु जरुरी छैन।
अब भारत भ्रमण गइसकेपछि अघिल्लोचोटिको सरकारले भैँसीदेखि कुकुर र विभिन्न खालका चिजहरू ल्याए।
हजुर,
योचोटि बालेन शाहको सरकारको टिमबाट भारत भ्रमण जानेले के भ्यागुता लिएर आउँदैछन् कि?
एकदम नै गलत छ। उहाँहरूले नेपाललाई गर्ने सहयोग कुनै पनि मुर्गा भैँसी होइन, कुनै पनि कुकुर होइन, देशलाई चाहिने चिज र देशको विकासको लागि गर्ने सम्झौता गरेर आउनुहुन्छ। यस्ता कुराहरू ए कुकुर भैँसी लिएर आएर हस् हजुर नमस्ते भनेर चाहिँ आउनेवाला रासोपा र बालेनको सरकार छैन।
जमिनलाई ऊर्जा दिनको लागि गडेउला निकै उत्पादनको केन्द्र मानिन्छ।
हजुर हजुर,
उसो त अब नेपालकै उत्पादन गर्ने हो, नेपालकै उत्पादनलाई प्राथमिकता दिने हो भने कतै गडेउला लिएर आयो भने आश्चर्यचकित माने हुन्छ कि हुँदैन?
एकदम गडेउला हेर्नुहोस्, हाम्रै देशमा जति अलिकति खन्यो कि गडेउला निस्किन्छ। भारतबाट गडेउला सापट ल्याउनु पर्ने आवश्यकै छैन हामीलाई। हाम्रो देशमा पर्याप्त गडेउलाहरू छन् र गडेउला ल्याउनु पनि पर्दैन। हाम्रो देश कृषि प्रधान देश हो। हामी मलजल गाईकोदेखि लिएर गाई, बाख्रा, भेडा, च्याङ्रा इत्यादि हामीले पालेका पशुहरूको मलजलबाट पनि हामी उत्पादन गर्न सक्छौँ। त्यसैले गर्दा त्यो गडेउला लिएर आउने भन्ने कुरा यो सबै उडाउने कुरा, किनभने बालेनको सरकारलाई अलिकति तल झाऱ्यो भने आफू हाबी हुन सकिन्छ भन्ने यो एउटा खेल मात्रै हो।
ठिक छ, पछिल्लो समय जनताको आवाज बोलिदिइराख्नु भएको छ, सरकारको प्रतिपक्षी भूमिका खेलिराख्नु भएको छ र बिग्रिन लागेकाहरूलाई लाइनमा ल्याउने प्रयास गरिराख्नु भएको छ। महत्त्वपूर्ण समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्।